दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला, भाषा, साहित्य, संस्कृतिको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ भाषाविद डाक्टर गोपाल ठाकुर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
भाषा आयोगका काम त मेरो औपचारिक जिम्मेवारी नै भयो
भइहाल्यो।
र त्यस्तै भाषाकै काममा लागेको छु। अब कहिलेकाहीँ साहित्य सिर्जना, गायन पनि यसो चाहिँ गर्ने गर्छु।
पछिल्लो समय यहाँका पाठकहरूको लागि नयाँ चाहिँ के दिँदै हुनुहुन्छ?
अहिले भर्खर मेरो चाहिँ भोजपुरी भाषामा रमरजवा अनहेर, यसलाई नेपालीमा भन्दाखेरि राम राज्यका अँध्याराहरू, जो रामायणसँग सम्बन्धित 13वटा कथाहरूको सङ्ग्रह हो र त्यसमा चाहिँ आम पाठकलाई जिज्ञासा उठ्ने गरेको, तर अध्यात्मको नाममा, धर्मको नाममा ती जिज्ञासाहरूको बारेमा कुरा गर्न या त बन्देज गरिएको या त त्यसलाई चाहिँ अनदेखा गरिएको त्यस्ता चाहिँ विषयहरूलाई त्यसमा समावेश गरेको छु।
हजुर,
त्यो तुरुन्तै पाठकमाझ आउँछ
आउँदैछ भनेपछि हामी चाँडै पढ्न पाउँछौँ।
अवश्य।
भाषाले संस्कृति नै बोकेको हुन्छ। कतिपय भाषाहरू लोपन्मुख हुँदैछन् अहिले, हैन? हामीले हाम्रो भाषा संस्कृतिको संरक्षण गर्नको लागि के गर्नुपर्छ र कस्ता कार्यहरू भइरहेका छन्?
सबभन्दा पहिला चाहिँ अब तपाईँले भन्नुभयो भाषा संस्कृतिलाई बोकेको हुन्छ। त्यो संस्कृतिलाई बुझ्ने बेलामै अलिकति कन्जुस्याई भएको छ।
हजुर।
मानिसले संस्कृति उब्जाएको हो कि संस्कृतिले मानिस उब्जाएको हो? र सोझो कुरो के छ भने मानव समाजको उपज हो संस्कृति र त्यसै संस्कृतिभित्र भाषा पर्छ। संस्कृतिभित्र अनेक चिजहरू छन्। सबभन्दा पहिला त हाम्रो संस्कृति भनेको हाम्रो उत्पादन हो।
हजुर।
उत्पादनमै हामीले के खाने, के लाउने, कस्तो घर बनाउने, कसरी सुत्ने, कसरी बस्ने, कोसँग कसरी चाहिँ बोल्ने, यी सबै चिज हाम्रो संस्कृतिभित्र पर्छ। र कसरी बोल्ने भन्ने कुरो जहाँसम्म आयो र कस्तो कुरा सुन्ने, बोल्ने र सुन्ने जब अवस्थामा हामी प्रवेश गर्छौँ अनि त्यहाँ चाहिँ भाषाको आवश्यकता पर्छ।
हजुर।
र यहाँको जानकारीको लागि 8 देशहरू छन् नि दक्षिण एसियामा। यो यस्तो क्षेत्र हो जहाँ संसारका सबभन्दा बढी जीवहरू पाइन्छन्। जैविक विविधता यहाँ छ र त्यसैले गर्दाखेरि संसारको सबभन्दा आश्चर्यजनक रूपमा भाषिक विविधता पनि यहीँ छ। त्यसकारणले भाषा यदि हरायो भने जैविक विविधता पनि हराउँछ र त्यही जैविक विविधता भित्रै मानव हो। त्यसकारणले भाषा मर्यो भने मानवको अस्तित्वलाई पनि यो चाहिँ खतरा हुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। कतिपय भाषाहरू लोप भइसके, कतिपय लोप हुन लागिसकेका छन्, कतिपय कमजोर हुँदैछन्। यसका लागि सबभन्दा पहिला मेरो चाहिँ विनम्र निवेदन छ यहाँको मिडिया मार्फत, यो नेपाल टेलिभिजन मार्फत, एक भाषी, एकल धर्मी, एकल सांस्कृतिक सोचलाई सबभन्दा पहिला हामीले बदल्नुपर्छ। त्यो ठाउँमा बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक सोचलाई अगाडि बढाउनुपर्छ र त्यही बहुभाषिक सोच अन्तर्गत भाषा आयोगको स्थापना भएको हो। भाषा आयोगको स्थापनामा पनि म संलग्न छु। पहिलो संविधान सभा 2065देखि 69सम्म चलेको थियो। त्यो संविधान सभाको सदस्यको हैसियतले सांस्कृतिक तथा सामाजिक ऐक्यबद्धताको आधार निर्धारण समिति थियो। त्यस समिति अन्तर्गत दुईटा उपसमितिहरू बनेका थिए। एउटा भाषा उपसमिति थियो, अर्को सांस्कृतिक उपसमिति थियो। र भाषा उपसमितिको म चाहिँ संयोजक भएर काम गर्ने मौका पाएँ र त्यसै बेलामा यो भाषा आयोगको पनि परिकल्पना गरिएको हो। र भाषा आयोगको परिकल्पना भनेको नेपालको कुनै पनि भाषा नमरुन् र नेपालमा भएका जति भाषाहरू छन् ती सबैको प्रयोग हुँदै जाउन्, प्रयोगमा बाँचुन्, यसै परिकल्पनाबाट भाषा आयोग आएको हो। र भाषा आयोगले यी कामहरू सबभन्दा पहिलो हाम्रो काम हो नेपालमा भएका सम्पूर्ण भाषाहरूको संरक्षण गर्ने र त्यस अन्तर्गत धेरै कमजोर भाषाहरूलाई सबभन्दा पहिला दस्तावेजीकरण गर्ने, अलिकति बलियो भएका भाषाहरूमा उसको चाहिँ वर्ण निर्धारण गर्ने, व्याकरण बनाउने, शब्द सङ्कलन गर्ने, इतिहास लेखन गर्ने, त्यस पछाडि अलिकति बलिया भाषाहरूलाई शिक्षामा, सञ्चारमा प्रयोग गर्नको लागि राज्यलाई सिफारिस गर्ने र त्योभन्दा पनि अलिकति बलिया भाषाहरू छन् भने यो चाहिँ एक भाषी रूपमा जुन चाहिँ देश चलेको थियो पुरै पञ्चायत व्यवस्था र त्यसमा थोरै मात्रै परिवर्तन भयो 2047 साल पछाडि, अनि त्यसभन्दा अलिकति अगाडि आएर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपालमा बोलिने सम्पूर्ण भाषाहरूलाई संविधानले राष्ट्रभाषा मानेको छ भने त्यसको संरक्षण पनि हुनु पर्यो र त्यसका लागि चाहिँ नेपालको संविधानको धारा 7 को 1 नेपाली नेपाल सरकारको कामकाजको भाषा हुनेछ भन्ने जुन लेखेको छ, नेपाली मात्रै होइन अरू भाषाहरू पनि नेपाल सरकारको कामकाजको भाषा होस्, त्यसको लागि पनि भाषा आयोगले नेपाल सरकारलाई सिफारिस गरिसकेको छ। र संविधानको धारा 7 को 1 को उपधारा 2 को आधारमा सातैवटा प्रदेश सरकारहरूलाई त्यस प्रदेशमा रहेका बहुसंख्यक जनताले बोल्ने 2 अथवा 3वटा भाषाहरूसम्म हामीले चाहिँ प्रादेशिक सरकारको कामकाजको भाषा होस् भनेर हामीले नेपाल सरकारले प्रतिवेदन बुझाइसकेका छौँ। र त्यसै गरिकन शिक्षामा पनि हामी प्रयास गर्दैछौँ र यसका लागि चाहिँ मातृभाषाबाट शिक्षा सुरु होस् भन्ने चाहिँ हाम्रो अभिप्राय हो। र यो अभिप्राय हाम्रो मात्रै होइन, यो युनेस्कोले धेरै अगाडि सन् 2000 देखि नै यसको लागि प्रयास गरिरहेको छ र हामीले पनि के पाएका छौँ, मातृभाषामा शिक्षाको सुरुवात भयो भनेदेखि त्यो चाहिँ शिक्षा दरिलो हुन्छ, अर्को भाषामा चाहिँ सुरुवात भयो भनेदेखि त्यो शिक्षाको जग नै हलिन्छ। हामी 10 वर्ष 12 वर्ष अङ्ग्रेजी पढ्छौँ, तर पहिला एसएलसी परीक्षा हुन्थ्यो, अहिले सी परीक्षा भइरहेको छ। ती परीक्षामा अङ्ग्रेजीमै किन अप्ठ्यारो भइरहेको छ? यसको कारण चाहिँ के हो भने मातृभाषाबाट शिक्षा सुरु गर्नुपर्छ। यस्ता यस्ता कामहरू हामी गर्दैछौँ।
जस्तै अब 124वटा भाषा नेपालमा चाहिँ जुन पछिल्लो जनगणनाले चाहिँ देखाएको छ 124वटा भाषा छन् भनेर, सबै भाषा त बोलिँदैनन् होला, धेरै मात्रा बोलिने चाहिँ कति छन् त?
बोलिने भाषाहरू नै 124वटा छन्।
कम बोल्ने भाषा चाहिँ कुन हो?
सबैभन्दा कम बोलिने भाषा यो चाहिँ त्यो खतराको अवस्थामा पुगेको कुसुन्डा भाषा हो, जसका लागि हामीले भाषिक वृत्ति पनि दिने गरेका थियौँ र त्यसको वक्ता सङ्ख्या थोरै बढेको पनि देखाएको छ।
सङ्ख्यामा भन्न सकिन्छ कति छ?
अब सङ्ख्यामा त्यसका चाहिँ 2 जना मात्रै हुनुहुन्थ्यो, तर अहिले चाहिँ 50-60 जना कति चाहिँ त्यो बढेको देखाइएको छ,
त्यो सुरुमा चाहिँ कुसुन्डाले नै नबोलेर अरूले नै बोल्नुहुन्थ्यो भनेको पनि
त्यो पनि आएको छ। तर त्यसलाई हामी कोसिस गरेपछि त्यसको जनसङ्ख्या थोरै चाहिँ बढेको देखिएको छ। यो चाहिँ 2078 को जनगणनामा।
प्रदेश प्रदेशमा चाहिँ पर्सेन्टेजको हिसाबले भाषालाई अगाडि लाने, कुन भाषा चाहिँ कामकाजको भाषा बनाउन सकिन्छ भनेर अघि कुरा गर्नुभएको थियो यहाँले, होइन? अहिले लोप भइरहेका भाषाहरू पनि सबै त्यही भाषा बोल्नुहुन्थ्यो, राष्ट्रिय भाषा भनेर जुन एउटा भाषा बोलिन्थ्यो त्यसले गर्दा असर गरेको थियो। कस्तो प्रकारको असर हुन्थ्यो त्यो बेलामा चाहिँ?
मेरा जिल्लामा भएका केही नामहरूमा भन्छु। सबभन्दा पहिला मधेस भन्ने जुन शब्द हो, मध्य देश हो त्यसको पुरा नाम, र मध्य देशबाट सबभन्दा पहिला चाहिँ द हरायो नेपालीको प्रभावमा, अनि मध्य यस भयो, अनि त्यसपछि चाहिँ त्यो य पनि हराएपछि मधेस भएको।
मधेस भयो,
अनि त्यहाँका गाउँठाउँका नामहरूमा हुनुपर्ने पथलैया, तर नेपाली भाषाको प्रभावमा अब त्यसमा चाहिँ ह हरायो, पथलैया भयो।
पत्लैया भयो।
हुनुपर्ने करहिया, ह हरायो, करैया भयो। अहिले मेरै गाउँ नजिकमा एउटा चाहिँ गाउँ छ हर्नहिया, त्यो के अरे हुलाकी राजमार्गमा पर्छ। अब त्यहाँ कुनै चाहिँ किलोमिटर देखाउने त्यो चाहिँ के अरे माइलस्टोन भन्छ नि, त्यो माइलस्टोनमा कुनै ठाउँमा चाहिँ हर्नैया लेखेको छ, अब कुनै ठाउँमा हर्नैया लेखेको छ।
हरैया। ए
त्यो यो त एउटा ध्वनि हरायो, अब ध्वनि पछाडि कतिपय शब्दहरू हरायो।
हराए।
अब धेरै अगाडिको कुरा छ, कलैयामा चाहिँ ए पण्डितजी आइजानुभयो, लोटुवामा पनिया छ, पिर्कामा बैठाइदिएन भन्ने किसिमको नेपाली बोलिन्थ्यो। अब अहिले हाम्रै भाषामा पनि, त्यहाँको लोकल भोजपुरी भाषामा पनि अब दाजु भन्ने शब्द त एकदम सजिलो भइसक्यो। दाई भनेको हामी चाहिँ हजुरआमालाई भन्छौँ, तर नेपालीको प्रभावले अब दाई भनेको त्यो स्थापित भइसक्यो।
दाजुलाई
यो अस्वाभाविक चाहिँ होइन, तर यसका साथसाथै के छ भने सांस्कृतिक रूपले पनि म तपाईँलाई भनौँ, समग्र रूपमा पिज्जा र बर्गर सबैलाई थाहा छ, अब कुराउनी चाहिँ कतिलाई थाहा होला?
कुराउनु पनि बिर्सिन त बिर्सिसकेका छैनन्।
नयाँ पिँढी सानसाना केटाकेटीहरूलाई अब त्यो कुराउनी घरमै दही बन्दैन भने कहाँबाट कुराउनी आउँछ?
कुराउनु
अब केही दिनपछि त यस्तो पनि होला, दुध भने कहाँबाट आउँछ? ट्रकमा पोका पोका आउँछ, त्यसैबाट दुध आउँछ भनेर भन्ला। एकै दिनमा हराउँदैन, तर हराउँछ।
तर यसरी हराउन दिनु भएन, किनभने अघि यहाँले भन्नुभयो दाई चाहिँ हजुरआमा हो है भनेर चाहिँ हाम्रो पुस्ता अब पछिको पुस्तासम्म यो हस्तान्तरण चाहिँ कसरी गराउन सकिन्छ त?
हो त मातृभाषामा शिक्षा सुरु गरेर त्यसपछि चाहिँ कामकाजी भाषामा लानुपर्छ भन्ने यो कन्सेप्ट विश्वव्यापी नै हो।
यो त
र त्यसै गरिकन त्यो उत्पादन पनि हाम्रो हराउन दिनु भएन, हाम्रो पारम्परिक उत्पादनहरूलाई पनि संरक्षण गर्नु पर्यो। त्योसँग भाषा जोडिएको हुन्छ। एउटा चाहिँ एक ठाउँमा चाहिँ जोसेफ स्टालिनको एउटा चाहिँ किताब छ, मार्क्सवाद र भाषा विज्ञानका समस्याहरू। त्यसमा उहाँले के भन्नुभएको छ भने यदि कुनै भाषा मर्छ भने त्यो भाषा मर्नुभन्दा अगाडि त्यो समाज मर्छ, किनभने त्यो अगाडिदेखि नै उसले उत्पादन छोडिराखेको हुन्छ। उत्पादन छुट्यो भने त्यो समाजको अस्तित्व रहँदैन। त्यसैले गर्दाखेरि त्यो उत्पादन समेत पनि बचाउनको लागि हामीले भाषा बचाउनु पर्छ र विज्ञापन र त्यसै गरिकन ती उत्पादनका नामहरू जो चाहिँ अहिले अन्धधुन्ध चाहिँ अङ्ग्रेजीकरण भइरहेको छ, त्यो अरू पनि होला भोलि चाहिँ अब, त्यसबाट चाहिँ हामी त्यो पनि सिक्न जरुरी छ, तर हाम्रो सिकेर त्यो चाहिँ सिक्नुपर्छ भन्ने अभिप्राय हो।
भाषा आयोगको अध्यक्ष भएर र अब यहाँका अरू साथीहरू हुनुहुन्छ जो सदस्य हुनुहुन्छ, जुन भाषा आयोगमा रहेर चाहिँ भाषा संरक्षणको लागि यति लागि परिरहनु भएको छ, यति खटिरहनु भएको छ हैन? जुन भाषा बोल्ने मान्छे हुन्, जुन भाषा संरक्षण गर्नुपर्छ भने त्यसको चाहिँ जिम्मेवारी त एउटा आमा बुवा पनि हुन्छ नि त। उनीहरूले चाहिँ आफ्ना बालबालिकाहरूलाई, आफ्ना बच्चाहरूलाई कतिको सिकाइरहेका छन् त?
जुन अहिलेसम्म एउटा भाषा मात्रै सरकारी कामकाजको भाषा छ, अब यो बागमती प्रदेश सरकारलाई म चाहिँ धन्यवाद दिन्छु फेरि पनि कि बागमती प्रदेश सरकारले तामाङ र नेवार भाषालाई नेपाली सँगसँगै प्रदेशको सरकारी कामकाजको भाषा बनाएको छ। त्यसै गरिकन अब मधेस प्रदेश सरकारले पनि विधेयक बनाइसकेको छ, त्यो चाहिँ छलफलको क्रममा तुरुन्तै चाहिँ जानेछ। त्यसै गरिकन यो प्रदेश स्तरमा मात्रै होइन, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूले पनि त्यहाँ भएका भाषाहरूलाई कामकाजमा त्यो ल्याउनुपर्छ। त्यसका लागि चाहिँ अब जो होर्डिङ बोर्डहरू हुन्छन्, त्यसै गरिकन पालिकाका सूचना बोर्डहरू हुन्छन्, ती सूचना पार्टीहरूमा नेपाली पनि चाहियो र त्यहाँको स्थानीय भाषा पनि त्यहाँ चाहियो। र यसरी संरक्षणको क्रम सुरु भएपछि यद्यपि कुनै कुनै ठाउँमा भएको पनि छ र पढाइबाट पनि त्यो हुन्छ। र त्यो कामकाजी भन्नुको मतलब चाहिँ के हो भने त्यसले कामकाज पनि सृजना गरोस्। अब यदि मेरो पालिकाले भोजपुरी भाषामा पनि निवेदन दिन पाइन्छ भन्यो भनेदेखि 5-10 वटा लेखनदास त त्यहाँ चाहिएला, हैन?
चाहिएला।
त त्यसरी एउटा चाहिँ तपाईँको आकर्षण त बढ्छ नि। ए अरू नभए पनि कमसेकम निवेदन लेख्न त पाइयो नि त, तमसुक लेख्न पाइयो नि।
हामी कुराकानीमा फेरि आउनेछौँ। त्योभन्दा पहिला यहाँले गीत लेख्नुहुन्छ, कथा लेख्नुहुन्छ, नाटक लेख्नुहुन्छ होइन, भाषा संस्कृतिको विषयमा त झन् धेरै लेख्नुहुन्छ यहाँले। यहाँको एउटा गीत सुन्छौँ।
एउटा जमातले मलाई के सल्लाह दियो भनेदेखि अब त तपाईँ सांसद भइसक्नुभयो, अब पनि गीत गाउनुहुन्छ र? त्यसै गरिकन एउटा कार्यक्रममा जान लागेका थिएँ, अनि त्यहाँ हार्मोनियम तबला लिएर जाने क्रममा मेरो एकजना साथीले भन्नुभयो, यो तपाईँ छोड्नुहुन्न, अनि त्यति मात्रै होइन, यो हार्मोनियम ढोलक तबला बजाउने मान्छे, गाउने मान्छेले कहीँ राजनीति गर्छ, यसले कहीँ राम्रो कुरा गर्छ र यसको चाहिँ कुरोको पनि भ्यालु हुन्छ। र त्यसै सन्दर्भमा मेरो पुस्तक पनि आयो, जनता के गीत गावत रहे। त्यसको दुई लाइन मात्रै सुनाउँछु म। हम त ढोलक हारमोनिया बजावत रहे, हम त ढोलक हारमोनिया बजावत रहे, जनता के गीत, जनता के गीत हम त गावत रहे, हम त ढोलक हारमोनिया बजावत रहे।
कति मिठो। यहाँ राजनीतिमा पनि हुनुहुन्छ, सभासद हुनुभयो, जुन भाषा साहित्य संस्कृतिको संरक्षणकै लागि हिँडिराख्नु भएको मान्छे, पत्रकार, जनताको गीत गाउने भनौँ साहित्यकार अथवा अलिकति उत्पीडित वर्गहरूको लागि चाहिँ उनीहरूको आवाज लैजान्छु भनेर पनि जानुभयो यहाँ, होइन त? के उद्देश्यले जानुभएको थियो त्यो राजनीतिमा गएपछि पुरा गर्न सक्नुभयो?
यो इच्छा आकांक्षा भन्ने कुरो अनन्त हुन्छ र त्यसमा चाहिँ म तपाईलाई महाभारतको एउटा दृश्य सम्झाउँछु।
हजुर हजुर।
द्रोणाचार्य र अर्जुनको बीचमा संवाद हुन्छ र अर्जुनले के भन्छ भने सन्तोष गर्नु भनेको मृत्युवरण गर्नु हो, त्यसकारणले सन्तोष गर्ने त कुरै छैन। संविधान बन्यो, संविधानमा पनि कतिपय कुराहरू अझ लेख्न पाइन्थ्यो भन्ने मलाई लागेकै छ। त्यो कुरा गर्ने अहिले समय पनि छैन, अहिले त्यसरी आएको पनि छैन। र त्यसका साथसाथै अब भाषा संस्कृति पनि राजनीतिसँग जोडिएको हुन्छ। यदि कसैले भन्छ राजनीति गर्दाखेरि यो छुट छ, यो गर्दाखेरि राजनीतिकतिर चाहिँ ध्यान दिनु हुँदैन, यो कुरो चाहिँ गलत हो, यो कुरो अधुरो हो।
हो त्यो त।
किनभने ब्रिटिस शासन भारतमा नभएको भए, अरू देशहरूमा नभएको भए त्यो थोरै मान्छेले बोल्ने अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा हुन्थ्यो। यहाँ गोर्खाका राजा पृथ्वीनारायण शाहको सट्टामा अरू कसैले एकीकरण गरिदिएको भए नेपाली भाषा यहाँको सरकारी कामकाजको भाषा हुन्थ्यो। त्यसकारणले भाषा, संस्कृति र राजनीति एकअर्कासँग अभिन्न रूपले जोडिएको हुन्छ। त्यसलाई कसैले जानेर कसैले नजानेर यो अलग अलग जुन बुझ्ने गर्नुहुन्छ त्यो चाहिँ अर्धसत्य मात्रै हो।
जुनसुकै जनयुद्धमा होस् अथवा जुनसुकै परिवर्तन आउने बेलामा साहित्य नै अगाडि हुन्छ। अघि यहाँले भन्नुभयो म जनताको गीत गाउँछु भनेर जुन गीत गाउनुभयो नि, सायद यस्तै यसले गीतले नै होला नि यहाँलाई अगाडि पुर्याएको, होइन त?
यो पनि हो। त्यसमा
यसैमा मैले जोडेँ, समाज परिवर्तनमा साहित्यको भूमिका चाहिँ कस्तो हुन्छ त?
साहित्य पनि दुई खालका हुन्छन्, एउटा यथास्थितिवादी भनौँ अथवा प्रतिगामी भनौँ र अर्को अग्रगामी साहित्य हुन्छ। अग्रगामी साहित्यले समाजको अग्रगमन चाहन्छ भने पश्चगामी अथवा चाहिँ यथास्थितिवादी साहित्यले समाज यथास्थितिमा रहोस् भन्ने चाहन्छ।
अलिकति स्वार्थी भयो
र त्यस कारणले म समाजको अग्रगमनको पक्षमा गीत गाउँछु, लेख्छु।
भनेपछि त्यसले चाहिँ समाज परिवर्तनमा ठुलै भूमिका खेल्ने भयो, होइन त?
अब कति भूमिका खेल्छ खेल्दैन त्यो मैले मूल्याङ्कन गर्ने होइन।
यहाँसँग कुरा गर्नको लागि हामीसँग धेरै विषयहरू चाहिँ यहाँका व्याकरणका पुस्तकहरू जुन भोजपुरीमा प्रकाशन गर्नुभएको छ, त्यस्तै अहिले यहाँले भन्नुभयो जनता के गीत जावत रहेम भनेर जुन गीत सङ्ग्रह प्रकाशन गर्नुभएको छ, त्यस्तै उत्पीडित मधेस आ भोजपुरी भनेर अर्को पुस्तक प्रकाशन गर्नुभएको छ, त्यस्तै सहज भोजपुरी वर्तनी भनेर सजिलो भोजपुरी वर्णविन्यास त्यो पनि प्रकाशन गर्नुभएको छ। अघि हामीले कुरा गऱ्यौँ रमरजवा अनहेर भनेर रामराज्यका अँध्याराहरू यो पुस्तक चाहिँ बजारमा आउँदैछ, हामी पढ्न पाउँदैछौँ भनौँ बिस्तारै। त्यसै गरी प्रज्ञा भोजपुरी नेपाली अङ्ग्रेजी शब्दकोश भनेर प्रकाशन भएको छ, त्यसको सम्पादक मण्डलको संयोजक पनि हुनुहुन्छ यहाँ, होइन?
हजुर हजुर।
लगायत यति धेरै पुस्तकहरू प्रकाशन गर्नुभएको छ यहाँले, यसको विषयमा हामीले छुन पनि भ्याएनौँ, होइन? अनि अर्को मैले जोड्न मन लागेको कुरा, सुरुमा स्कुल पढ्दादेखि नै नाटक लेखेर अझ खेल्नु पनि हुन्थ्यो होइन, नाटकमा कथा पनि लेख्नुहुन्छ। यी सबै विषयमा हामीले छुनै भ्याएनौँ, थोरै थोरै मात्रै कुरा गऱ्यौँ, लगभग लगभग अलिअलि आयो। अन्त्यमा वसुधैव कुटुम्बकमको लागि चाहिँ भाषा सहायक हो कि भाव हो?
वसुधैव कुटुम्बकमका लागि भाषा सहायक नै हो। र यसमा चाहिँ के छ भने कुनै भाषा सानो, कुनै ठुलो, कुनै चाहिँ सभ्य, कुनै असभ्य, त्यो भाषा कुनै पनि हुँदैन। र अर्को म तपाईँलाई भन्छु, जुन भाषामा धेरै तह हुन्छ ती भाषाभाषीहरूको बीचमा शोषणको खाडल पनि त्यतिकै हुन्छ, चाहे त्यो महिलाको कोणबाट होस्, केटाकेटीको कोणबाट होस्, अथवा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको कोणबाट होस्, कुनै हिसाबले अलिकति जो कमजोर हुन्छ त्यसलाई चाहिँ बढी सताइएको हुन्छ। किनभने आइसियोस् भन्ने बित्तिकै त्यो सुन्ने मान्छेले के भन्छ भने आ भनेर बोलाउँछ, त्यो त मिलेन नि। आइसियोस् भन्ने ठाउँमा के हुन्छ त? आउनुहोस्, आउनुहोस् भन्दाखेरि यताबाट पनि आउनुहोस्, उतापट्टिबाट पनि आउनुहोस् हुन्छ। तर बक्सियोस् भन्ने बित्तिकै एकातिरबाट बक्सियोस् भन्ने, अर्कोतिरबाट आ भनेर भन्छ। त्यस कारण त्यो धेरै लेयरको पक्षमा म अलिकति छैन। भाषा चाहिँ सभ्य हुनुपर्छ, त्यो ठिक छ। भाषा चाहिँ मर्यादित हुनुपर्छ, त्यो ठिक छ। त्यसमा चाहिँ अश्लीलता हुनुहुन्न, त्यो चाहिँ ठिक छ। तर त्यसको नाममा चाहिँ भाषामा धेरै तह चाहिँ खडा गर्नु पनि त्यहाँ चाहिँ एक प्रकारको नजानिदो किसिमले शोषण र उत्पीडनको हामीले ठाउँ दिइरहेका छौँ। र यसैले गर्दाखेरि यो चिजलाई समाप्त गर्नको लागि भाषामा पनि सुधार गर्नुपर्ने हुन्छ। भाषा प्रयोगलाई पनि सुधार नगर्दासम्म यो स्थिति आउँदैन।
नाटक लेखेर प्रदर्शन गर्नुभयो, त्यसै कारणले गर्दा जेल पनि पर्नुभयो होइन?
त्यो पनि कारण थियो, मुख्य कारण थियो।
मुख्य कारण। यी लगायत धेरै कुरा गर्न यहाँसँग बाँकी थियो हामीसँग, कुनै दिन गर्छौँ हामी फेरि। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रमको त तपाईँ सञ्चालक नै हुनुहुन्छ र नेपाल टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन्छु र यो कार्यक्रम हेरिराख्नुभएका हाम्रा चाहिँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भाषाविद डाक्टर गोपाल ठाकुर। आगामी हप्ता यस्तै स्रष्टाहरूसँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।